2082 सालमा झोला बोक्न छाडौं, क्रमशः नेताहरू सुध्रदै जानेछन् अनि देश आफै बन्नेछ। केही समय अगाडि नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले सदनमा उभिएर अब नेपालमा विदेशी पर्यटकलाई भित्याएर बढी खर्च गराउनको लागि यौन व्यवसायलाई लिगलाइज गर्ने कानुन बनाऊ भन्ने अभिव्यक्ति दिए। सांसद घिमिरेको यो अभिव्यक्तिपछि 2 दिनसम्म सामाजिक सञ्जालमा उनको चर्को आलोचना भयो र उनले बोलेको भोलिपल्टको सदनमा नेकपा माओवादीकी एक महिला सांसदले उनको यो बोलीको विरोध गर्दै सदनको रेकर्डबाट हटाउन माग गरिन्। सञ्जालमा चर्को आलोचना र विपक्षी सांसदले सदनमै विरोध गर्दा पनि 2 दिनसम्म सांसद घिमिरेलाई केही मतलब भएन। तर त्यसको भोलिपल्ट देउवा निवासमा काङ्ग्रेसको एउटा बैठक बस्यो र उक्त बैठकमा नेपाली काङ्ग्रेसकै केही सांसदहरूले उनको यो बोली गलत र लज्जास्पद भएको र उनले तुरुन्तै माफी माग्नुपर्ने अडान लिए, जसको फलस्वरूप उनले त्यसको भोलिपल्ट बसेको सदनमा सुरुमै समय लिएर आफ्नो अभिव्यक्तिप्रति माफी मागे। यस्तै 2080 साल माघ 6 गते एउटा समाचार भाइरल बन्यो, जुन समाचार थियो राजसभा सांसद असीम शाहको। उनले आफूले उपचार गराएको भन्दै सदनमा 4942 रुपियाँको बिल बुझाएर उक्त बिल बापतको पैसा लिएको समाचार फेसबुक र समाचार माध्यममा भाइरल बन्न थाल्यो र बिहानैदेखि उक्त समाचार भाइरल बन्न थालेपछि उनको यो विषयमा त्यस दिन अन्यले त विरोध गरे नै गरे, तर राजसभाकै कार्यकर्ताहरूले जसको फेसबुकमा राम्रै फलोवर्सहरू थिए उनीहरूले पनि आफ्नो सांसदले उपचार गराउनको लागि जाबो 4942 रुपियाँ पनि राज्यबाट किन लिएको, यो ठिक भएन, हामी नयाँ र पुरानोमा के फरक भयो भन्दै उनलाई ट्याग गर्दै आलोचना गर्न थाल्यो। यति भएपछि सांसद शाहले फेसबुकमा एउटा पोस्ट लेख्दै आफूले बिरामी भएर सदनमा उपस्थित हुन नपाएको भन्ने प्रमाणको लागि बिल पेश गरेको र प्रक्रियागत रूपमा बिलको पैसा आएको हुनाले सो पैसा राज्यलाई नै फिर्ता गरिदिने घोषणा गरे। जबकि त्यस वर्ष मात्रै 42 जना प्रतिनिधि सभाका सांसदहरूले उपचार गराएको बिल पेश गरेर 24,90,607 रुपियाँ रकम राज्यबाट लिएका थिए, बाँकी 41 जनाको अत्तो पत्तो छैन। अब हेर्नुहोस्, यी माथिका दुवै घटनाहरूमा दुवैजना सांसदहरूलाई तब गाह्रो पर्न थाल्यो जब आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरूले आलोचना र विरोध गर्न थाले। कुरा बुझ्नुभयो? आज मैले भन्न खोजेको यति हो कि झोला बोक्न छोड्नुहोस् र अरूको पार्टीको नेतालाई होइन, आफ्नै पार्टीको नेताहरूको गलत काम गर्दाखेरि त्यसको खबरदारी गर्ने बानी बसाल्नुहोस्। त्यसपछि नेताहरूलाई नसुध्रिकन सुखै छैन अनि जब नेताहरू सुध्रिन्छ नि तब देश आफै बन्न सुरु हुन्छ। आजको दिनमा हाम्रो देशमा के चलन छ भने शनिबार वा सार्वजनिक बिदाको दिनमा अन्य पार्टीको नेताले सरकारी गाडी चढेर हिँड्यो भने ए हेर हेर त्यसले सरकारी गाडीको दुरुपयोग गरेको, लौ खत्तम भयो, बर्बाद भयो। अनि त्यही गाडी फेरि आफ्नो नेता वा आफूलाई मन परेको व्यक्तिले चढेर हिँड्यो भने ए ठिकै छ नि, केही आपत परेर हिँड्यो होला, एकपटकलाई भइहाल्यो नि, के देश नै लुटेको हो र, जब एउटा गाडी त चढेको हो नि, के भएर हो। यही भन्छु, फेरि पनि भन्छु, यही खराब बानीले गर्दा हाम्रो नेताहरू बिग्रेको र भोलि आउने नेताहरू पनि यही खराब बानीले गर्दा बिग्रदै जाने पक्का छ। तपाईँ आफै सोच्नुहोस्, अब काङ्ग्रेसका कार्यकर्ताहरूले अरूको होइन नेपाली काङ्ग्रेसको नेताहरूले गरेको गलत कामको खबरदारी गर्ने, एमालेको कार्यकर्ताले एमालेको नेताहरूको खबरदारी गर्ने, माओवादीकोले माओवादीकै नेताहरूलाई खबरदारी गर्ने, रासोपाकोले रासोपाकोलाई खबरदारी गर्ने वा अन्य पार्टीको कार्यकर्ताहरूले आफ्नै पार्टीको नेताहरूलाई खबरदारी गरिदिने हो भने सबै नेताहरू लाइनमा आउन कति समय लाग्छ र भोलिको दिनमा पनि लाइनमा बस्छ यो पाराले, अनि बल्ल देश बन्न सुरु हुनेछ। किनकि नेताहरूलाई विपक्षी दलको कार्यकर्ता वा पार्टीभन्दा बाहिरकोले कति विरोध गर्छ त्योसँग मतलब हुँदैन, तब मतलब हुन्छ जब आफ्नै पार्टीका कार्यकर्ता तथा नेताहरूले विरोध गर्न थाल्छ। जस्तै उदाहरणको लागि हेरौँ, अघि माथि हामीले हेरेको काङ्ग्रेस सांसद श्याम घिमिरेको बोलीलाई लिएर 2 दिनसम्म विपक्षी दलका नेता लगायत सामाजिक सञ्जालमा चर्को आलोचना भयो, तर उनले मतलब गरेन। तर जब उनको आफ्नै पार्टीभित्रबाट विरोध हुन सुरु भयो उनले तुरुन्तै माफी मागिहाल्यो। हो, यसरी नै नेताहरूलाई तब मात्रै फरक पर्छ जब आफ्नो पार्टीभित्र वा आफ्नै समर्थकहरूले उनको गलत कामलाई विरोध गर्न थाल्छन्। आजसम्म ओली, देउवा र प्रचण्डले देश किन बनाएन वा हिजो उनीहरू देश बनाउँछु भनेर राजनीतिमा आएका व्यक्तिहरू आज किन देश बनाइरहेको छैन त? यसको एउटा सजिलो उत्तर हो, काङ्ग्रेस, एमाले र माओवादीका नेता तथा कार्यकर्ताहरूले कहिल्यै पनि आफ्नो नेताले गरेको गलत कामको विरोध गर्न सकेन वा सधैँ मेरो नेता भगवान हो, मेरो नेताले गल्ती नै गर्दैन भन्दै बचाउ गरिरहे, वाहवाही गरिरहे, ढाकछोप गरे, अरूले विरोध गर्दा त्यसको बचाउ मात्रै गरिरहे। अनि यी नेताहरूलाई लाग्न थाल्यो ए मैले जे गर्दा पनि हुने रहेछ, मेरो भोटर यानि कि कार्यकर्ताहरूले वाहवाही गरिहाल्छ, अरूले विरोध के भयो र गरेर के भयो र, अनि किन राम्रो काम गर्नु पर्यो भन्ने सोच यी नेताहरूमा हाबी भयो। र त्यही कारणले गर्दाखेरि आज ती कार्यकर्ताहरूले झोला बोक्नुको कारणले अथवा ती कार्यकर्ताले जे गर्दा पनि वाहवाही गरेको कारणले मातिएर गर्दा देश बनाउँछु भनेर गएका नेताहरू देश लुट्नतिर पल्किए। मेरो कुरा विश्वास नलागे एकपटक प्रचण्डलाई हेर्नुहोस्, अहिले उनी आफै भनिरहेका छन् हिजो हामीबाट गल्ती भयो, अब सुध्रन्छौँ, एकपटक मौका दिनुहोस्। यसको अर्थ के हो त? हिजो सत्तामा हुँदा प्रचण्डले कैयौँ गल्तीहरू गरेका थिए, तर एकजना माओवादीको कार्यकर्ताले पनि ए कमरेड प्रचण्ड तपाईँले यो गल्ती गर्नुभएको छ, खबरदार यस्तो गर्न पाइँदैन भनेर भन्न सकेन वा भनेन। हो, त्यसैले फेरि पनि भन्छु, यो 2082 सालमा झोला बोक्न छाडौँ। नेताहरू क्रमशः सुध्रँदै जान्छ अनि जब नेता सुध्रन्छ तब देश आफै बन्छ। अन्तमा जसरी हिजो प्रचण्ड, ओली र देउबा देश बनाउँछु भनेर त्यहाँ पुगे, तर उनीहरूको कार्यकर्ताहरूले आफ्नो नेतालाई खबरदारी गर्न नसक्दा आज यो देशको हालत यस्तो भएको छ नि। त्यसै गरिकन अहिले आएका रवि, बालेन र हर्कहरूलाई पनि उनका कार्यकर्ता वा समर्थकहरूले खबरदारी गर्न सकेन भने अबको 20-30 वर्षपछि उनीहरूलाई पनि हाम्रो आउने पुस्ताले यसै गरी सरापिरहेको हुनेछ। त्यसैले देश बनाउनु छ भने नेता सुधारौँ अनि नेता सुधार्नु छ भने आफ्नैलाई खबरदारी गर्न सिकौँ, किनकि खबरदारी बिना जस्तोसुकै राम्रो नेता पनि पदमा पुगेपछि बिग्रन्छ, बिग्रन्छ र बिग्रेको इतिहास नै छ। त्यसैले फेरि भन्छु, अरूको नेतालाई होइन, आफ्नो नेतालाई खबरदारी गर्न सुरु गरौँ अनि बल्ल नेता सुध्रन्छ, अनि जब नेता सुध्रन्छ तब यो देश आफै बन्न सुरु हुनेछ। नत्र होइन भने जेसुकै होस्, अवस्था व्यवस्था जे परिवर्तन भए पनि आफ्नोले जे गरे पनि ठिक, मेरो नेताले जे गरे पनि छुट्छ, मान्छे बारे पनि ठिक छ, जे गरे पनि ठिक छ भन्ने यो सोच जबसम्म तपाईँ र मसँग रहन्छ नि तबसम्म यी नेताहरू सुध्रनेवाला छैन र यो देश जे आए पनि बन्नेवाला छैन।